सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ।
मस्ती डगमग डगमग भो,
म शान्त प्रधान,
होस जगमग जगमग भो, मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो, योग भित्र योग फुल्यो जीवन मगमग भो मगमग भो मगमग भो।
जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हामी 2082 साल फागुन 12 गते मङ्गलबारको दिनमा हामी आइपुगेको चाहिँ छौँ र हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1146 को यो महिना चाहिँ
म हुँ भन्ने शून्य भो तर जीवन पूर्ण भो,
चिल्लाथो महिनाको आज चाहिँ सप्तमी र अब सप्तमी तिथि चाहिँ सकिएर यो अष्टमी लाग्ने हुँदाखेरि यो मङ्गलबारको अष्टमी चाहिँ यो भीमा अष्टमी भनेर यसको आराधना गरिन्छ, पूजा गरिन्छ र गोरखकाली चाहिँ को पूजा गरिन्छ, गोरखनाथको पूजा गरिन्छ।
भए
र सँगसँगै अब यो आज हाम्रो अङ्ग्रेजी तारिख चाहिँ फेब्रुअरी 24 तारिख। म सबभन्दा पहिले आज उपस्थित हुनुभएका अहिलेको यो आज हामी अलिक कम उपस्थित छौँ है, हेर्नु 20 जना मात्रै, 20वटा मात्रै डिभाइस खुलेको चाहिँ छ, जसमध्ये 11वटा मात्रै डिभाइस हाम्रो चाहिँ ओपन भएको चाहिँ छ है। अब आज अलिक के भएर चाहिँ अलिक ढिलो ढिलो चाहिँ साथीहरू आउनुहुन्छ होला भरेसम्म त, जे जति भए पनि हामी चाहिँ उपस्थित छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र सबभन्दा पहिले आज भीमा अष्टमी र गोरखकाली चाहिँ देवको चाहिँ म आज यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दछु। र त्यसपछि आजको हाम्रो यो अनुष्ठानलाई चाहिँ सुरु गर्नको निम्ति म सबभन्दा पहिले एउटा गुरुवाणी म प्रस्तुत गर्न लागिरहेको चाहिँ छु।
खेल पूर्ण खेल पूर्ण भो, पाइला पाइला जोस भए गन्तव्यको बोध भो।
ल यो हाम्रो गुरुदेव आफ्नो जीवनको बारेमा के भन्नुहुन्छ एकचोटि याद गर्नुहोस् त।
सबै स्वयं आफू स्वयं
हाम्रो जीवन बच्चा बच्चीले भाँडाकुँडी खेले जस्तो हुँदै गयो भने सुधारतिर लाग्यो, हाम्रो जीवन चाहिँ नयाँ नयाँ हुँदै गएछ भन्ने महसुस गरौँ रे।
स्वयं आफू भो, प्रेमसँग
अनि हुर्के बढेकोले जुवा खेले जस्तो हुँदै गयो भने चाहिँ विकारतिर लाग्यो भनेर बुझ्नु रे। कुनै मस्ती त्यस्तै कुनै मतलब चाहिँ छैन, पुरै चाहिँ तनाव। जुवा खेल्दा त अब हार हुन्छ जित हुन्छ, त्यो खालको एकदम पुरै जिन्दगीको कुनै अर्थ रहँदैन नि त। त्यस्तो खोक्रो भयो भनेदेखि चाहिँ अब हामी चाहिँ अब हामी बिग्रिनेतिर लाग्यो कि भनेर चाहिँ सोच्नुपर्छ अरे। भनिसकेपछि अब हाम्रो चाहिँ जीवन चाहिँ एकदम सजिलो हुनु पर्यो कि बच्चा बच्चीको जस्तो चाहिँ अब जीवन बन्दै गयो भने हामीले गरेको चाहिँ साधनाले पनि हामीलाई केही प्रभाव पार्यो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसको बारेमा जीवनको बारेमा कुरा गर्दाखेरि मैले यो पटक पटक यहाँहरूलाई दोहोऱ्याउने गरेकै चाहिँ छ होइन। जीवन भनेको हाम्रो मुख्य रूपमा यो चारवटा खम्बाहरू मिलेर हाम्रो जीवन चाहिँ अडेको चाहिँ छ। हाम्रो भौतिक शरीर, त्यसपछि सूक्ष्म शरीरमा रहेको मन, अनि हाम्रो भावना र हाम्रो चाहिँ चेतना। र यो शरीर, मन, भावना र यो चेतनालाई एकदम हामीले जहिले पनि यसलाई दुरुस्त राख्नको निम्ति हामीलाई गुरुदेवहरूले दिनुभएको दिव्य नवव्रतलाई हामीले कति याद गर्ने गरेको छौँ है। हामी कति सत्यताको पक्षमा हामी चाहिँ अडिरहेको चाहिँ छौँ। हामी साधना त गरिरहेको छौँ, गुरुदेवहरूको वाणी पनि हामी दिनै पछि सुनिरहेको चाहिँ छौँ, तर पनि हामीले चाहिँ सत्यताको कति हामीले पक्ष पोषण गरिरहेको छौँ, कति हामी सत्य बोल्दैछौँ, कति सत्य हामी चाहिँ सोच्दैछौँ, कति सत्यको खोजी गर्दैछौँ एकातिर भने अर्कोतिर हामी आफ्नो चाहिँ त्यो स्वाध्याय कति गर्दैछौँ। पुस्तकहरू पढ्ने कुरादेखि लिएर स्वयं आफैभित्रको आत्मज्ञानको बारेमा हामी कति जागरुक भइरहेका छौँ। आत्मज्ञान बिना परमात्मा पुग्न सकिँदैन भनेर गुरु देवहरूले जहिले पनि हामीलाई भनिरहनु भएको कुरालाई हामीले कति मनन गरिरहेको छौँ। त्यही हिसाबले आफूभित्र भएको अहङ्कारलाई हामीले कति चिन्दैछौँ, कि त अरूलाई मात्रै अहङ्कारी देख्दैछौँ कि आफूभित्र भएको अहङ्कारलाई पनि हामी देख्दैछौँ, कति याद गरेका छौँ हामीले है। अनि त्यस्तै अब आफूले गल्ती गरेकोमा त आफू चाहिँ क्षमा माग्न चाहिँ तयार कति हुँदैछ, या अरूले गल्ती गरेकोमा हामी कति चाहिँ अब क्षमा दिन हामी चाहिँ तयार भएको छ, हामी कति क्षमाशील बन्दै गइरहेको छौँ। र सँगसँगै अनि अब हामी सर्वकल्याण भाव हामीमा अरूमा आफ्नो होइन, मेरो छिमेकीको पनि राम्रो होस्, मेरो मित्रको पनि राम्रो होस्, मेरो मित्रको चाहिँ छोराछोरीहरूले पनि प्रगति गरोस् भन्ने हाम्रो त्यो भाव आएको चाहिँ छ कि छैन? सर्वकल्याण भाव। त्यसपछि सेवा भाव, हामीले दिन दुखी अथवा आपद विपद परेको जनताहरूलाई, साथीभाइलाई हामीले कति सेवा भाव सेवा गर्दैछौँ, त्यो सेवा भाव। जस्तो अहिले हामी यो अनुष्ठानमा हामी सहभागी भइरहँदाखेरि पनि हामीमा त्यो सेवा भाव कति उत्पन्न भइरहेको छ। अनि सँगसँगै हामी चाहिँ अब आफ्नो बोली वचनलाई कति मिठास बनाउँछौँ, कति मिलनसार कति हुँदैछौँ, यो कुरा हामीले आफूले आफैलाई आत्मबोध गर्दै जाने विषय हो। र जुन चाहिँ हाम्रो यो नवव्रतको बारेमा हामीले पटक पटक हामीले यहाँहरूको बिचमा यो प्रस्तुत गर्ने पनि गरेका छौँ, मैले आज दोहोऱ्याएँ। र त्यसपछि अनि चाहिँ अब हाम्रो लक्ष्यसँग एकाकार हामी गर्दैछौँ कि छैन? जस्तो आज हामी के गर्दैछौँ त, आज हामी चाहिँ साधना गर्दाखेरि के को बारेमा हामी चाहिँ साधना गर्दैछौँ भन्ने कुरामा पहिला चाहिँ सचेत भएर हाम्रो सम्पूर्ण क्रियाहरूमा त्यसैप्रति हामी चाहिँ कति एकाकार भएर हामी अभ्यास गर्छौँ। यो दिन दैनिक रूपमा पनि र यो आम यो दीर्घकालीन रूपमा पनि हाम्रो चाहिँ लक्ष्यसँग हामीले एकाकार भयौँ भने मात्रै हाम्रो लक्ष्य भनेको परमात्माको सँग एकाकार हुने नै हो। अनि त्यसपछि परमात्मासँग एकाकार भएर अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ जीवन चाहिँ सफल भएको र अघि हाम्रो चाहिँ सङ्गीतले भने जस्तो मानवता नै भेटेपछि त्यो चाहिँ अब भगवान भयो। मानव मान्छे चाहिँ मानवतामा फेरिएपछि चाहिँ भगवान भयो भनेपछि अनि हामी भगवान भइसकेपछि यो बारम्बारको चाहिँ यो अब जन्मिनु पर्ने मर्नु पर्ने यो दुःख सुखको यो भवसागरबाट चाहिँ हामी पार तर्ने त्यो खालको एउटा मोक्ष प्राप्ति हुने यो हाम्रो बाटोमा अगाडि बढ्नको निम्ति हामीलाई गुरुदेवहरूले चाहिँ यो एउटा निर्देशन अथवा त्यो व्रतको हामीलाई चाहिँ पालना गर्नको निम्ति हामीलाई चाहिँ यो सुझाव दिइरहनु भएको हुन्छ। त्यसकारण म यहाँहरू सम्पूर्णलाई आज फेरि पनि यो दिव्य नवव्रतको बारेमा स्मरण गराउँदै गराउँदै आज हामी चाहिँ हाम्रो चाहिँ साधना के गर्दैछौँ भन्दाखेरि यहाँहरूको बिचमा अलिकति अन्दाज आइसक्यो होला। आज हामीले गर्ने चाहिँ साधना भनेको नवजीवन ध्यान विधि। हेर्नु है त, हाम्रो जीवनलाई चाहिँ नयाँ नयाँ बनाउनको निम्ति हामी के के गर्नुपर्छ त? हामी भगवान गौतम बुद्धले के भन्नुहुन्छ भनेदेखि हामी सधैँ जन्मिन्छौँ रे, किनभने निन्द्रा भनेको एक खालको मृत्यु नै हो र निन्द्राबाट बिउजिनु भनेको जन्मिनु हो। त दिनैपछि हामी नयाँ नयाँ चाहिँ भएर जन्मिराखेका हुन्छौँ भनेदेखि त्यसको निम्ति अब हामीले चाहिँ साधना गर्नलाई अझै हामी आफूप्रति जिम्मेवार भएर चाहिँ साधना गऱ्यौँ भने अरू बढी हामी नयाँ हुन सक्छौँ। त्यसो हुँदाखेरि हामी आजको नवजीवन ध्यान विधिमा हामी पहिले साङ्गीतिक योगको ठाउँमा छोटो एउटा चाहिँ सङ्गीत गर्नेमा हामी चाहिँ जिउ चलाएर थोरै हामी सूर्य नमस्कार गर्ने चाहिँ छौँ। त्यसपछि चरणबद्ध ऊर्जा जागरण प्राणायाम गर्नेछौँ। त्यसपछि अपान मुद्रामा अश्विनी सहितको क्रियाबद्ध ओमकार गर्ने चाहिँ छौँ। ओमकारको साधना गर्नेछौँ, त्यो प्रणव ध्वनिको उच्चारण गर्नेछौँ। त्यसपछि कुम्भक सहितको बीज प्राणायाम गरेर चाहिँ हाम्रो पुरै हाम्रो यो नाडीलाई, सुषुम्ना नाडीलाई एकदम सक्रिय बनाएर चाहिँ हामी गहिरो ध्यानमा आज चाहिँ जाने हामी साधना गर्नेछौँ। त्यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना, आफ्नो जीवनलाई नयाँ बनाउनको निम्ति हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दछु। र यहाँहरू सम्पूर्णलाई आजको यो नवजीवन ध्यान विधिबाट पुराका पुरा चाहिँ लाभ लिनको निम्ति यहाँहरूको उत्साह, यहाँहरूको चाहिँ समर्पण भाव चाहिँ आउनेछ भन्ने मैले आशा गर्दछु। र मैले यो विधिको बारेमा यति कुरा बताएँ।